भिजेर होला मलाई आज 2 वर्षपछि, लगभग लगभग वर्ष दिनपछि चाहिँ ज्वरो आयो, रातभरि ज्वरो आयो होइन। अनि त्यसपछि पुरै शरीर होइन cut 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 खाएर अनि यहाँ हो त्यहाँ ढाड गले जस्तो होइन। यहाँको सबसे ठुलो मेडिकल हो, सबसे ठुलो मेडिकल है। यहाँ डक्टरहरूको पनि चेक जाँच हुँदो रहेछ, तर डक्टरको लागि अहिले मलाई चाहिएन, जस्ट प्रेसर र यो औषधि लगेर जाऊँ। पुरै कालो भयो गर्मीले, यस्तो गर्मी थियो नि, यस्तो गर्मी थियो नि। भाइ त अझ डराएर अझ पश्चिम त जानै नमानिरहेको, नजाम भनेर फुरुक्क फर्किएर हिँड्थ्यो भाइ त। सारा आलुको तरकारी, दाल र भात, सादा भात लिएर आएको रहेछ भाइले। तिमीलाई पुग्छ नि कान्छो भाइ? सादा हो, मासु ल्याइन हौ? मासु खान नै हुन्न त, होइन त? गरेको थियो मस्ती भयो बिरामी भन्नु होला होइन। अब बिरामी सिरामी त्यस्तै हो, बिरामी गोली मार भन्ने हो, हिँड्ने हो। बोलीमा पनि अलिकति फरक पाउनु भयो होला, रुगाले पनि हो। ओके, नमस्ते सबैजनालाई, स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, हामी चाहिँ अलपत्र भन्नाले अलपत्र त अलपत्र छैनौँ, तर बाटो बन्द भएर चाहिँ यतैतिर रोकिरहेका छौँ। अनि त्यसपछि हिजो भिजेर होला मलाई आज 2 वर्षपछि, लगभग लगभग वर्ष दिनपछि चाहिँ ज्वरो आयो, रातभरि ज्वरो आयो होइन। अनि त्यसपछि पुरै शरीर होइन cut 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 खाएर अनि त्यसपछि राति मजाले ज्वरो आयो। अनि त्यसपछि पानीपट्टि पनि गरियो, भाइले पानीपट्टि गर्दै। त्यसपछि औषधि त मलाई खान मन थिएन, त्यही पनि यो रुगा पनि लाग्यो। फेरि रुगा लागेपछि सबसे अप्ठ्यारो लाग्छ मलाई, त्यही भएर चाहिँ म दुवैजना आउनु नमिल्ने, भाइ चाहिँ उतै टेन्टमा कुरेर बसिरहेको छ। म चाहिँ यहाँबाट लगभग लगभग अझै अगाडि जानुपर्दो रहेछ, के अरे उसको लागि, मेडिकलको लागि जान्छु। अनि त्यहाँ गएर के भन्नुहुन्छ। अहिले फेरि अब यही त छ, मौसम चेन्ज हो, अब एक त एक्कासी फेरि पानी पनि लक्क परिरहेछ, मच्छरले त त्यस्तो लामखुट्टेले त टोकेको त छैन, त्यही पनि अब यही हो। म फेरि बारम्बार छिटो छिटो यस्तो भन्नाले दिनदिनै अथवा महिना महिनामा छ छ महिनामा बिरामी हुँदिनँ, भएपछि फेरि सबसे लाग्ने भनेको रुगा है। सो हम जाएंगे अब और लेके आएंगे औषधि। अनि के भन्नुहुन्छ, ब्लड स्लड चेक गर्नु पर्दैन होला, किनकि भोलि नै हामी हिँड्नेवाला छौँ। म गएँ, बाँकी कुरो देखाउँला है त। यो औषधि म भोलि चाहिँ आउँछु। अब यहाँ पाउने भनेको नर्मल डिकोल, अहिले ब्लड चेक गर्नुपर्ने खासै त्यस्तो लागेन, हिजो मात्रै आएको नि त साँझ पख। सो अब यहाँबाट म निस्केँ है त। प्रेसर पनि नापिदिनु न एकचोटि, कता बसौँ?
हजुर।
प्रेसर पनि हाई जस्तो लाग्यो कि, अनि चक्कर आउने यताउता जस्तो लाग्यो कि लो भएको कि हाई भएको हो। एकचोटि प्रेसर पनि जाँचौँ, अनि त्यसपछि बाँकी यति खाएर भएन भने अनि काठमाडौँ नै गएर ब्लड चेक गराउनु पर्छ है त। यहाँको सबसे ठुलो मेडिकल हो, सबसे ठुलो मेडिकल है। यहाँ डक्टरहरूको पनि चेक जाँच हुँदो रहेछ, तर डक्टरको लागि अहिले मलाई चाहिएन, जस्ट प्रेसर र यो औषधि लगेर जाऊँ, हुन्छ कि हुन्न काम हेरौँ। ल हजुर साथीहरू, ज्वरोको मजाको शिकार पनि भयो। ज्वरोको औषधि खाएर पनि रातभरि हिजो पनि आज पनि सुत्नै नसक्ने कि म। अरू त केही पनि नहुने होइन, यार ऊ होइन त कोही त गर्छन् त्यस्तो चाहिँ होइन। म चाहिँ कोल्टे फेरेको फेरै उठेको उठे, कोल्टे फेरेको फेरै निन्द्रै नलाग्ने हिसाबले रातभरि पल्टे यता र उता, अनि जिब्रो बाक्लो हुने, जे खाए पनि स्वाद नआउने होइन। अनि त्यो हिजो साँझ त खासै अझ भनौँ भने खासै धेरै त ज्वरो आएन हिजो साँझ। बिहान पख एकचोटि आएको थियो, फेरि पसिना आयो सर्लक्क अनि सक्यो। अनि मैले बखत भाइलाई पनि भनेको थिएँ सँगै नसुत तिमीलाई पनि ज्वरो आउला भनेर, तर ठिकै छ भन्ने हिसाबले उसले आए पनि केही फरक पर्दैन भने। अब ज्वरो ज्वरोमा फेरि आउन सकिन्थ्यो होला, बाइक चलाएर के आउनु भनेर त्यो हिसाबले मात्रै बस्या हो, अरू त केही पनि छैन त्यस्तो। अनि अब एकछिन बखत भाइलाई अब यो अवस्थामा के बनाउनु भनेर खाना रे पनि बनाऊ, खाना लिन पठाएको छु। खाना आइसकेपछि खाना खाएर त्यसपछि बाँकी कुरो देखाउँला। अनि हेर्नु होला, सबैजना चाहिँ सुरक्षित रहनु होला जताततै जे पनि हुन्छ यतिखेर पानी, बाढी, पहिरो, रोग, अब महामारी हरेक कुराहरूको बेला आएको छ, आउने बेला आएको छ। सबैजना सचेत रहनु होला। अनि बाँकी देखाउँला। हामी चाहिँ अहिले यस्तै यही हो, अहिले पनि बसिरहेको छौँ है। बाँकी अहिले भाइ आएपछि देखाउँला। खाना आयो, खाना अब मासु सासु नखाने भनेर करेला र आलुको तरकारी, दाल र भात।
सादा भात लिएर आएको रहेछ भाइले। तिमीलाई पुग्छ नि कान्छो भाइ? सादा हो, मासु ल्याइन हो?
मासु थिएन र।
मासु खान नै हुन्न त, होइन त? धेरै नि कति खानु मासु। ल अब खाम। आज फेरि अहिले अलिक गर्मी छैन, खान त मन लाग्ने। हिजो त मैले गम गमी खाएको थिएँ हिजोसम्म त, आज फेरि खानै मन लागेन, जिब्रोमा स्वादै आएन। ओहो नि गर्मी पनि हुन्छ, एक्कासी पसिना आउँछ, एक्कासी फेरि जाडो पनि लाग्छ। कोरोना पो लाग्यो कि त है, कोरोना पनि आयो भन्छन्। अनि शरीरका सबै अङ्गहरू के त्यो कडक कुडुक कडक कुडुक हुने त्यस्तो टाइपको। अनि अब अघिसम्म ठिक, अब फेरि अब ज्वरो रन्किन थाल्यो क्या। अब यसो भयो भने मलाई फेरि यो पानीपट्टि सानीपट्टि भन्ने चाहिँ मलाई केही लाग्दैन। हिजो पनि बखत बाहिर लगाइदिइरहेको थियो पानीपट्टि। अब यस्तै हो भाइ, तिमीले लाउँछौ पानीपट्टि कहिले?
बिरामी हुँदा गाउँघरतिर लगाउँथ्यो क्या, अनि आराम हुन्थ्यो होइन, त्यही लगाइदियो क्या, एकछिन भयो भने आराम हुन्छ नि त।
बरु
हस्पिटल अब टाढा छन् पसलहरू यहाँबाट, कहाँ काम छ फेरि। अब यसो मलमपट्टि लगाएर भए पनि टक्कै एकछिन आराम त हुन्छ। गाउँघरतिर लगाइन्थ्यो पहिला बिरामी हुँदा, मम्मीले लगाइदिनुहुन्थ्यो हामीलाई।
भन्नु खोजेको तिमी मम्मी हो अहिले?
होइन।
तिमीलाई चाहिँ ज्वरो आयो भने के के हुन्छ?
ज्वरो आयो भने
तिमीलाई कति कति आउँछ ज्वरो? छिटो छिटो आउँछ कि ढिलो ढिलो आउँछ कि?
अस्ति त मलाई पनि आयो नि, एक दुई दिनसम्म त।
तर तिमी त्यति रन्किएन होइन?
त्यति रन्केन त्यो।
पछाडि बस त, तिम्रो काखमा बसो भए।
हातखुट्टा पुरा हुन्छ क्या, थर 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 हुने होइन, अनि पुरा हातखुट्टा गल्ने, पुरै कामै नगरे, काम नगर्ने क्या हातखुट्टाले, उठ्न पनि अल्छी लाग्ने होइन, शरीर तातो हुन्छ नि, ए घाम लाग्नु पाले घाममा आनन्दले बस्नुहुन्थ्यो भनेर घाममा हात यस्तो गरेर बस्न कति आनन्द आउँछ क्या।
तिमीले चाहिँ ज्वरो कति आउँछ? वर्षमा एकचोटि आउँछ?
धेरै भयो, 3-4 वर्ष भयो नआएको, अस्ति आयो, त्यही पनि अलिअलि ठिक भइहाल्यो फेरि।
त्यही होला क्या, हामीले अघिल्लो दिन पानीमा भिजाएको थियो, अनि त्यसपछि फेरि घाम, त्यसपछि फेरि आएर कपडा सपडा धोइयो, फेरि पानीमा नुहाइयो, अनि त्यसपछि त किन नलागोस्, चिसो नहोस् किन?
अब घाममा फेरि पानी, चिसो पानीमा, त्यही भएर हो। गर्मी चिसो हावा होइन, फेरि अब बाइकमा यात्रा गर्दा फेरि हावा लाग्छ, धुलो, त्यही भएर हो।
लगाउ न यार भाइ, यार पानीपट्टि लगाउ न।
एकछिन यत्तिकै राख्नुपर्छ क्या यसलाई।
त्योभन्दा त बरु मजाले खुट्टामा आँट्ने यो पोका के यस्तो दुख्ने कि यो काँधको कुम
अब यो खुट्टाका पोका अनि हातका यो पोका यहाँ यहाँ होइन,
थाई यहाँ हो त्यहाँ ढाड गले जस्तो होइन, जिब्रो चाहिँ जे खायो भने बाक्लो हुने।
स्वादै नआउने, त्यही त हो नि, ज्वरो आएपछि बिरामी भएपछि हुने भने होइन।
त्यही हो, अब निस्किनुपर्छ साथीहरू। यो फेरि मलाई खासै त्यो ज्वरोले च्यापे जस्तो त मलाई लाग्दैन आफूलाई, म फेरि त्यो ए भन्ने टाइपको होइन। अब भाइले फेरि लगाइदिन खोजेर हिजो पनि म सुतिरहेको थिएँ आफै होइन, थाम्दै आफै लगाइदिरहेको थियो। अनि मलाई यो पुरा बिरामी भयो जस्तो बस्न त मन लाग्दैन, फाटाफुट अब हिँडिहाल्ने, भोलि सर्लक्क लाएर पर्सिसम्म त काठमाडौँ पुगिहाल्छ होला। बाँकी कुरो अब यस्तै हो, अब ठाउँ अनुसार फेरि भन्नु होला खुब गरेको थियौँ मस्ती भयो बिरामी भन्नु होला होइन।
पुगिन्छ।
अब बिरामी सिरामी त्यस्तै हो, बिरामी गोली मार भन्ने हो, हिँड्ने हो। बोलीमा पनि अलिकति फरक पाउनु भयो होला रुगाले पनि हो। अनि मस्ती त अब त्यत्तिकै मस्ती त यत्तिको नभए त अनि के एउटा टुर भयो त, एउटा रमाइलो के भयो त होइन। थोरै एडभेन्चर हुनलाई त कोही त बिरामी हुनु पऱ्यो, कसैको हात खुट्टामा चोट लाग्नु पऱ्यो, कसैको केही हुनु पऱ्यो। यहाँ पनि लागेको छ फेरि चोट। यस्ता भनेको चोटहरू त केही पनि होइन क्या। यो पनि फेरि कपडा धुन जाँदाखेरि ढुङ्गामा फिर्लिक्क हो नि त फेरि। सो धेरै छन्, यत्तिको नभइकन एडभेन्चर र घुमाइ त।
कालो पनि भइएछ यार लास्ट।
कालो त लास्टै कालो भइयो, तिमी त झन् गोरो देखिरह, म त लास्टै
हट, म कहाँ यार, म त खतम भइगएछु यार, कालो भएर।
पुरै कालो भइयो गर्मीले।
हट,
यस्तो गर्मी थियो नि, यस्तो गर्मी थियो नि भाइ त अझ डराएर अझ पश्चिम त जानै नमानिरहेको क्या, नजाम भनेर फुरुक्क फर्किएर हिँड्थ्यो भाइ त।
सकिएन त। नेपालगञ्ज गएपछि त तरतर तरतर भइहाल्यो पसिनाले, घामले त पोलेर अनि अथम भइगयो त, अनि एउटा टी सर्ट लाउँदा पनि अनि पोलिहाल्छ। यहाँ बस्यो भने त कालो भएर अफ्रिका भएर आउनुपर्छ भनेर।
ल साथीहरू, अब जे जस्तो भए पनि यस्तै हो। अब हामी भोलि निस्किन्छौँ, त्यतिसम्मको गेट विल्सन भन्नु पर्ला अवस्था छैन। जस्ट मैले जानकारी मात्रै गराइदिएँ। अब हामी फर्किने क्रममा छौँ। फर्किने क्रममा बाटोले गर्दा र अब एक दिन चाहिँ रेस्ट गरिदिउँ भनेर मात्रै होइन, अब हामी पुगिसक्थ्यौँ होला। अब भोलि छोडी पर्सि त हामी मजाले पुगिहाल्छ। सो यति नै भयो, जे जस्तो देखाइयो त्यही नै भयो। रमाइलो यत्तिकै नै छ, यस्तै छ। कालो भइया छ, एक त कालो मान्छे झनै कालो भइयो, अरू त बाँकी त्यही हो, कालो भयो भने गोरो भयो भने हुनेवाला केही छैन। चाटेर छाला खाने कसैले होइन, होइन? सो त्यही भएर राम्रोसँग बस्नु होला, केयर गर्नु होला, यताउति पानीको बाढी पहिरोबाट सबैबाट सुरक्षित भएर बस्नु होला, लामखुट्टेहरूबाट पनि सुरक्षित भएर बस्नु होला भन्दै बाई बाई, नमस्ते अनि टेक केयर।